नेपालका सबै महानगरपालिकाहरूमध्ये सबैभन्दा पुछारमा कार्य सम्पादन 15% मात्रै बजेट खर्च गर्न सक्ने, काम केही पनि नगर्ने, कुरा मात्रै गर्ने, राति राति तपाईँको नसाको तालमा तपाईँको स्ट्याटस र कमेन्टहरू लेख्ने र भ्युजका आधारमा म यो देश निर्माण गर्छु, प्रधानमन्त्री हुन्छु भनेर जुन खालको सेलुइया मचाइएको छ त्यो भनेको आफैमा हाँस्य। जसले तपाईँको उम्रिन नपाउँदै तपाईँको चाहिँ करोडौँ पैसा चाहिँ धरोटी बुझाएर तपाईँको सयौँ तपाईँको चाहिँ घटनाहरूमा संलग्न भएको विवादित मान्छेले नेतृत्व गरेको पार्टीले यो देशमा समृद्धि गर्छ, यो देश सञ्चालन गर्छ भनेर नेपाली जनताले विश्वास गर्नुहुन्छ? त्यो विश्वास मान्न सकिन्छ? नेपाली जनता त्यसरी लहरमा चल्ने जनता होइन।
नेकपा एमाले दैलेख क्षेत्र नम्बर 2 का उम्मेदवार हुनुहुन्छ प्रत्यक्ष तर्फबाट लक्ष्मी प्रसाद पोखरेल। यो यहाँ 2 नम्बर क्षेत्रका जनताको पक्षमा तपाईँहरूको मुख्य एजेन्डाहरू के के छन् अहिले विकासका नाममा?
हाम्रो विकासका नाममा मुख्य एजेन्डा के हुन् भन्दा हामीले पहिले पनि भनेका छौँ, फागुन 21 सूर्यमा मतदान, शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन, बाटो र पूर्वाधार, हाम्रो यही हो मुख्य एजेन्डा। नवीन योगी, नेकपा एमाले निर्वाचन क्षेत्र नम्बर 2 को सचिव।
अझै पनि जित्ने कुरामा दुई मत छैन यहाँबाट।
दुई मत त तपाईँले देखिहाल्नु पर्यो, यो देशमा नेकपा एमाले नजित्ने कसले जित्छ? जसले यो देश जोगाउन खोजिराखेको छ, जसले यो देशमा मूर्छित परेका सपनाहरू समृद्धि र विकासको नेतृत्व गर्छ, जसले तपाईँ दीर्घकालीन योजनाहरूको चाहिँ सुरुवात गरिरहेको छ। दैलेखको निर्वाचन क्षेत्र नम्बर 2 मा तपाईँको 6वटा 4-4 करोडका दरले तपाईँको चाहिँ सामुदायिक तपाईँको चाहिँ स्वास्थ्य चौकी भवनहरू निर्माण भएका छन्। हिन्नेरी पारी हेर्नुभयो भने तपाईँको ठाडीकान्तमा बनेको छ, तपाईँको लयाटी रसैनीमा बनेको छ, मालिकामा बनेको छ, छिउडीमा बनेको छ, जो एउटै भवनको 4 करोड लागतमा निर्माण हुन्थ्यो। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भन्दा अहिले नेकपा एमालेको जो उम्मेदवार लक्ष्मी पोखरेल हुनुहुन्छ, उहाँ भनेको दैलेखी जनतासँग भिजेको, तपाईँको यो माटोमा भिजेको, यहाँका जनताका हरेक समस्या र सुख दुःखसँग निरन्तर सँगसँगै भएको हुनुहुन्छ। अहिलेको जस्तो जसरी सेल हुइया मचाइया छ, जसले राजनीति रहरले हुने कुरा होइन, जसले अहिले रहरका लागि साथीहरू अन्य अन्य कुनै दलहरूमा चाहिँ आबद्ध भएर जीवनभरि अवसर लिएर फेरि अहिले चाहिँ आफूले चाहिँ माननीय हुने रहर लगाएर जसरी दौडिराख्नु भएको छ गाउँमा, हामीले त्यो देखिरहेका छैनौँ। गाउँमा अत्यन्त नेकपा एमालेलाई जिताउनका लागि एकदम उत्साहित छन् जनताहरू, एकदम उत्साहित हुनुहुन्छ प्रिय मतदाताहरू, र हामी जित्ने कुरामा ढुक्क छौँ। जुन त्यो 76जना भाइ बहिनीहरूको, जुन नवयुवा भाइ बहिनीहरूलाई उक्साहट गरेर जबरजस्ती स्कुल ड्रेसमा आऊ, तिमीहरूलाई केही पनि हुँदैन, तिमीहरूले तपाईँको निषेधित एरिया तोडे पनि केही पनि हुँदैन भनेर जबरजस्ती त्यहाँ चाहिँ जसरी त्यो मार्न लगाइएको छ, त्यसको मुख्य डिजाइनर भनेको अहिलेका जो तपाईँको देशमा चाहिने, म त नाम पनि लिन त्यति ठिक मान्दैन, एकदम असक्षम भन्छु मैले, तपाईँको जनताद्वारा अनुमोदित भएर नेपालका सबै महानगरपालिकाहरूमध्ये सबैभन्दा पुछारमा कार्य सम्पादन 15% मात्रै बजेट खर्च गर्न सक्ने, काम केही पनि नगर्ने, कुरा मात्रै गर्ने, राति राति तपाईँको नसाको तालमा तपाईँको स्ट्याटस र कमेन्टहरू लेख्ने र भ्युजका आधारमा म यो देश निर्माण गर्छु, प्रधानमन्त्री हुन्छु भनेर जुन खालको सेलुइया मचाइएको छ त्यो भनेको आफैमा हाँस्य। त्यसैले आज नेकपा एमाले मात्रै होइन, लोकतन्त्रवादी शक्तिहरू यो देश जोगाउनका लागि सबै एक ठाउँमा आउनु जरुरी छ, नम्बर 1। अर्को कुरा, जसले यो देशको चिन्ता गर्नुहुन्छ, जसले यो देशको सार्वभौम सत्ताको चिन्ता गर्नुहुन्छ, तपाईँलाई म भन्न चाहन्छु, हिजो अङ्ग्रेजहरूले आधाभन्दा बढी दुनियाँ तपाईँको साम्राज्य गरिरहँदा त्यति बेला पनि अटल रहेको यो देश, त्यति बेला पनि स्वतन्त्र रहेको यो देश, आज तपाईँको यिनी नयाँ भनियाहरूका भन्ने जो साथीहरू छन् उनीहरूले तपाईँको विदेशीहरूको इसारामा जसरी देशलाई तपाईँको एउटा चाहिँ नि सिक्किमीकरण, भुटानीकरण होइन, तपाईँको बङ्गलादेश जस्तो, युक्रेन जस्तो बनाउन खोजेका छन्, त्यसबाट हामी नेपाली जनता र यो देश मुक्त हुनुपर्छ। त्यसका लागि पनि सूर्य चिन्हमा मतदान गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।